39 साल वर्षदेखि आफ्नो घर बसेकै छैन हामी, त्यो त सधैँ छैन। बुवा आमालाई पनि जिउँदैमा मुख हेर्न पाएन मैले। सरकारी जागिरले खासै खान पुग्दैन, त्यो पेट पाल्ने मात्र हो। मेरो छोरीको लागि पनि मान्छेहरूले हेल्प गरिदियोस् र स्कुलले पनि हेल्प गरिदियो, मैले कुनै टेन्सन हुँदैन। म अहिले खास गरेर 62 वर्षको छु। म रिटायरमेन्ट अहिले जीवन बिताउनु पर्ने ठाउँमा अहिले छोरीको लागि यो उमेरमा पनि पठाउ चलाइरहेको छु। हामीहरू धेरै गरिब थिए, अरूको पनि घरमा म काम गरिरहन्थेँ। सबैभन्दा लङ घर बस्नुको मेरो जब बुवा आमा डेथ भयो त्यो बेला मात्र हो।
किन रुनु भयो?
यसको बच्चा छैन, यसको मुख पनि हेर्नु हुँदैन भनेर धेरैजनाले भनिरहेको थिए।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन खत्री। आज म यति बेला अनामनगरमा आइपुगेको छु र एकजना बुवासँग चाहिँ आज मेरो भेट भयो। उहाँले चाहिँ 62 वर्षको उमेरमा पनि एउटा पठाओ चलाएर चाहिँ जीविकोपार्जन गर्दै आउनु भएको रहेछ र पठाओ चलाएर नै आफ्नो छोरीलाई जुन स्याहार सुसार गर्दै अगाडि बढिराख्नु भएको रहेछ। र उहाँले चाहिँ कहिलेदेखिबाट पठाओ चलाउनु भयो, पठाओ चलाउनु पर्ने खास बाध्यता चाहिँ के थियो भनेर म उहाँसँगै कुराकानी गर्नेछु। नमस्कार यहाँलाई।
सबैलाई नमस्कार।
हजुरको नाम?
मेरो नाम जोगा चौधरी, घर रौतहट, हाल म बाफल बसिरहेको छु।
ए भनेपछि अलि गाह्रो भयो त्यो बोल्नलाई। ए हेलमेट खोल्नु अनि हामी बाँकी कुराकानी गर्छौँ है। अहिले तपाईँ के छ, 62 वर्षको हुनुभयो?
हजुर। म अहिले खास गरेर 62 वर्षको छु। म रिटायरमेन्ट अहिले जीवन बिताउनु पर्ने ठाउँमा अहिले छोरीको लागि यो उमेरमा पनि पठाउ चलाइरहेको छु।
भनेपछि तपाईँ पहिला सरकारी जागिरै हुनुहुन्थ्यो?
म पहिला सरकारी जागिरबाट नेपाल लुबाई लिमिटेडमा काम गरेको हो र अरू अरू लुब्रिकेन्टमा पनि प्राइभेटहरूमा रिटायर भएपछि गरेको। तर उहाँहरूले प्राइभेटको के हुन्छ भने कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुँदैन। त्यसै कारणले म आफ्नो यसमा स्वतन्त्र छ र जुन टाइममा पनि आएर पनि तपाईँ गर्न सक्नुहुन्छ भनेर म भन्न चाहन्छु।
हो है। भनेपछि अब तपाईँ मजाले आनन्दले यो 62 वर्षको उमेरमा सुतेर बस्ने भनौँ न आराम गर्ने समयमा चाहिँ तपाईँ अहिले पठाओ चलाएर हिँड्नुपर्ने बाध्यता छ। के छ सरकारी जागिरले चाहिँ के छ, खान पुग्दो रहेछ कि रहन्छ?
सरकारी जागिरले खासै खान पुग्दैन, त्यो पेट पाल्ने मात्र हो। तर तपाईँ केही आय आर्जन गर्न चाहनुहुन्छ भने, केही देशको लागि केही गर्न चाहनुहुन्छ, आफ्नो लागि पनि केही गर्न चाहनुहुन्छ भने त्यसले भ्याउँदैन। त्यसैले मान्छेहरू धेरैजनाले घुस खाइरहेको छ।
हो है। भनेपछि तपाईँ पहिला आयल निगममा चाहिँ काम गर्नुहुन्थ्यो, कति वर्ष गर्नुभयो आयल निगममा?
मैले नेपाल लुबाई लिमिटेडमा 2042 सालदेखि होइन 2058 सालसम्म मैले गरेको हो र त्यसमा 36 वर्ष मैले कन्टिन्यू काम गरेको एउटै कम्पनीमा।
एउटै कम्पनीमा तपाईँले 36 वर्ष बिताउनु भयो, तर तपाईँको दुःख त कहिले पनि सकिएन नि बुवा।
मेरो दुःख त योभन्दा पनि डेन्जर थियो तपाईँको सानो उमेरमा होइन। मेरो सबभन्दा फर्स्टमा हामीहरू धेरै गरिब थियो, अरूको पनि घरमा म काम गरिरहन्थेँ। मेरो भाइलाई पनि के अरे एकजनाको घरमा हामी दुईजना काम गरिरहन्थे र एक भाइलाई चाहिँ रोटी र एक भाइलाई बासी भात दियो। र त्यसपछि मैले त्यहाँबाट यो अठोट गरेँ कि अब पढ्नुपर्छ मान्छेले जसरी भए पनि। त्यस कारणले म आफ्नो गाउँको फर्स्ट एसएलसी पास मान्छे पनि हो।
ए तपाईँले थारू समुदायबाट तपाईँले पहिलो एसएलसी दिने व्यक्ति बनाऊ।
थारू मध्येमा। के अरे चन्द्रपुर नगरपालिका हाल छ र योभन्दा अगाडि सन्तपुर गाविस थियो र वार्ड नम्बर 6 हो, अहिले 7 हो। र त्यसमा सबैभन्दा फर्स्ट एसएलसी पास गरेको विद्यार्थी थारू मध्येको बाट मै हो।
अनि तपाईँको पढाइ चाहिँ के कति, त्यसपछि एसएलसी मात्र गर्नुभयो कि अथवा माथि?
एसएलसी म क्याम्पस पनि गरेको हो र त्यहाँ क्याम्पस गर्दा गर्दा होइन नपुगेर म त्यहाँबाट पनि जागिर सुरु गरेको थिएँ। तपाईँको कहाँबाट जागिर सुरु गरेर पशु विकास आयोजना भन्ने ठाउँमा मैले काम गरेका थिएँ र त्यसपछि त्यहाँबाट पनि आयोजना अवधिभरको लागि मात्र थियो र त्यो आयोजना अवधिभर सक्ने बित्तिकै नेपाल लुबायल लिमिटेडमा छिरेको हो 2042 साल मार्ग 8 गतेदेखि।
ल्युब ओइल। अनि तपाईँलाई के छ अब भनौँ न, तपाईँको दुःख सङ्घर्ष हेर्ने हो भने त धेरै रहेछ। अब हामीले सुन्दै जाने हो भने त होइन, यो अन्तर्वार्ता धेरै लामो पनि हुनसक्छ। के कस्तो दुःखहरू चाहिँ पाउनुभयो? बुवा आमा कहाँ हुनुहुन्थ्यो, तपाईँ कसरी काठमाडौँ आउनुभयो?
म 2039 सालदेखि निस्किएको छु। अहिलेसम्म घर बस्नु भनेको सबैभन्दा लङ घर बस्नुको मेरो जब बुवा आमा डेथ भयो त्यो बेला मात्र हो।
किन रुनुभयो?
के कुरा खेल्छ हजुरलाई मनमा चाहिँ? भनेपछि तपाईँले बिचमा बुवा आमा बितिसकेपछि धेरै दुःख पाउनुभयो। कति वर्षको उमेरमा बुवा आमा बित्नुभयो?
मेरो उमेर पनि धेरै भइसकेको थियो सर।
धेरै भइसकेको थियो है। अनि तपाईँले विवाह चाहिँ कति वर्षमा गर्नुभयो?
म 40 वर्षमा गरेको।
40 वर्षमा विवाह,
40 वर्षको उमेरमा, तर 18 22 वर्षमा गरिसकेको थिएँ।
22 वर्षमा विवाह गर्नुभयो। 22 वर्षमा तपाईँले बिहे गर्नुभयो। अनि
बच्चा चाहिँ 21 वर्षपछि मात्र भएको।
ए बच्चा चाहिँ 21 वर्षपछि मात्र भयो। भनेपछि के छ, बच्चा नहुँदै गर्दाखेरि चाहिँ निकै अब भनौँ न हेर्ने दृष्टिकोण समाजले फरक तवरले हेर्छ भनिन्छ नि, हो?
धेरै नराम्रो कुराहरू हेर्छ कि यसको बच्चा छैन, यसको मुख पनि हेर्नु हुँदैन भनेर धेरैजनाले भनिरहेको थिए। तर पनि म अर्को चाहिँ बिहे गर्न मानेन म, किनभने यदि अरू ठाउँमा पनि अरू पनि बिहे गऱ्यो भने प्रब्लम आयो भने के गर्ने, त्यसै कारणले म बिहे चाहिँ गरेन।
हो, बिहे चाहिँ गर्नु भएन है। अनि किन रुनु भयो? के कुराले चाहिँ मन दुख्छ दाइ?
म चाहिँ 39 साल वर्षदेखि आफ्नो घर बसेकै छैन हामी, त्यो त सधैँ छैन। बुवा आमालाई पनि जिउँदैमा मुख हेर्न पाएन मैले।
किन, के थियो त्यो बाध्यता?
मैले काम गरिरहेको थिएँ त्यो बेला म रिटायर भएको थिएन।
काम गरिराख्नु भएको थियो भनेपछि घर जान पाउनु भएन, बुवा आमालाई भेट्न पाउनु भएन।
आमा बुबाको मुखै हेर्नु पाएको छैन जिउँदोमा। तपाईँको जब डेथ भइसक्छ अनि मात्र बोलाउँछ कि
किन छुट्टी नमिलेर कि के थियो?
छुट्टी भन्दा पनि ड्युटी त गर्नु पर्यो नि। टाइम टाइममा त जाउँथेँ होइन, जान्थेँ, तर म फेरि फर्केर आइहाल्थेँ। र अर्को कुरा के छ भने जब 4 वर्षको मेरो भतिजाहरूलाई जब मैले लिएर आएँ उहाँहरूलाई, आज उहाँहरूले हेल्प मलाई गरिराख्नु भएको छैन।
छैन है। भनेपछि भतिजोलाई चाहिँ तपाईँले आफ्नो छोराछोरी नभएको कारणले ल्याएर पाल्नुभयो दुईजना?
पालेको दुईजना होइन चारजना पनि दुईवटा छोरी पनि थियो, तिनीहरूलाई पनि मैले हेल्प गरेँ, तर आज उहाँहरूले हेल्प गर्न मानिराख्नु भएको छैन। त्यस कारणले मलाई दुःख लागेको अहिले खास कुरा त्यो हो। मेरो भाइले पनि अहिले हेल्प गर्दैन,
ए दाजुभाइ कतिजना तपाईँको?
एकजना मात्र।
एकजना मात्र है। अनि अब तपाईँले जुन भतिजो ल्याउनु भयो उसबाट के अपेक्षा गर्नुभएको थियो, त्यो अपेक्षा पनि पुरा भएन।
अहिले हेल्पै कुरा गर्न पनि मान्दैन।
कुन देशमा छ?
अहिले अस्ट्रेलियामा छ।
तपाईँले पठाउनु भयो होला होइन?
हामीहरू सबैजना सँगै अहिले पनि सँगै छु, भिन्न भएको छैन। तरै पनि अहिले जब मेरो छोरी पढ्न उमेर भयो, अब हेल्प गर्दै भन्दाखेरि पनि उहाँहरू कुरा गर्नु मान्नुहुन्न।
तपाईँले
भाइले पनि हेल्प गर्न खोज्दैन।
त धेरै सहयोग गर्नुभयो होला त्यो समयमा।
धेरै सहयोग गरेको, धेरै मात्र म आफ्नो भाइलाई मात्र होइन अरू अरूलाई पनि म धेरै सहयोग गरेको। यदि तिनीहरूले पनि यदि मेरो कुरा यो मिडियाबाट यदि सुनिरहेको छ भने यदि मलाई हेल्प गरिदियो भने म धेरै राम्रो हुन्थ्यो र अगाडि पनि बढ्न सक्छु म।
हो है। अनि तपाईँलाई अहिले समस्या चाहिँ के के को छ खासमा?
अहिले समस्या त मेरो रिटायर भइसकेको छु, मसँग पैसा छैन, के अरे डेलीको खाना खोराकहरू इत्यादिहरू पनि छैन। त्यसै कारणले म यो पठाउ रोजेको हो खास।
अनि छोरी कति वर्षको भयो अहिले?
छोरी अहिले 21 वर्षको छ, ब्याचलर गर्दैछ, के अरे नेपाल कलेजमा पढिरहेको छ, त्यहाँको पनि फिस मैले तिर्न सकिरहेको छैन।
तिर्न सक्नु भएको छैन।
फिस छ क्या छैन,
भनेपछि अब त्यो समयमा तपाईँले भतिजो अन्य व्यक्तिहरूलाई सहयोग गर्नुभयो, तर त्यो सहयोग गरे अनुसारको तपाईँलाई चाहिँ आफूलाई चाहिँ सहयोग भएन।
अहिलेसम्म गरिरहेको छैन।
अनि के भन्नुहुन्छ उहाँहरूले चाहिँ खासमा के हो मनमुटाव हुनुको कारण चाहिँ?
मनमोटाव हुनुको उनीहरू आज धनी भयो, कमाउने भयो, कमाउने भएपछि म रिटायरमेन्ट, उनीहरू कमाउने भएपछि मलाई वास्ता गरिरहेको छैन यसले। त्यति मात्र हो मैले भन्न खोजेको।
त्यति मात्र हो है। भनेपछि अब तपाईँको अहिले के छ, पेन्सन आउँछ कि आउँदैन?
हामीहरूको एकैचोटि रिटायरमेन्ट पैसा आउँछ।
एकमुष्ट आयो, त्यो पैसाले अब यताउता ऋण सिन तपाईँले टार्नु भयो। अनि के छ अब अहिले त जीविकोपार्जन गर्न निकै गाह्रो छ भनिन्छ, यो पठाओ चलाएर चाहिँ के छ, खान पुग्छ तपाईँलाई?
मेरो यो के छ भने मलाई यसले सल्भ गर्छन्, समस्या सल्भ गर्छ यो पठाउले।
अनि तपाईँले त अब यो हेभी बाइक चलाउनु हुँदो रहेछ, अलिकति सजिलो खालको बाइक भए भने हुन्थ्यो भन्ने हो।
मलाई यो सजिलो लागिरहेछ, मलाई यसमा समस्या चाहिँ छैन। बरु योभन्दा स्कुटी म चलाइरहेको थिएँ, त्यसले जिउ दुखाइरहेको थियो, यो चलाएपछि मलाई जिउ दुखाउँदैन।
छैन है।
अनि पहिला पठाओ चलाउनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँले, के काम?
यसमा समस्या छैन। योभन्दा अगाडि मैले प्राइभेटेसनमा पनि काम गरेको थिएँ मैले 3-4वटामा, र त्यहाँबाट पनि कहिले हटाइदिने, कहिले किन उमेरको हद पनि लागू गर्ने, धेरैजनाले तपाईँको यति वर्षको मान्छेलाई म राख्न सक्दैन भनेर भन्ने, त्यहाँबाट चाहिँ आउट हुने।
ए, उमेरको कारणले तपाईँलाई राखेन।
उमेरको कारणले गर्दा।
अनि त्यसपछि तपाईँले पठाओ अथवा इनड्राइभर तपाईँले रोज्नुभयो।
यसमा त उमेरको हद पनि हुँदैन।
अनि इनड्राइभर पनि छ नि, तपाईँले पठाओ चाहिँ किन?
इनड्राइभर चलाउनु हुँदैन। म अरूलाई पनि के भन्न चाहन्छु भने इनड्राइभर चलाउनु हुँदैन, किनभने अनलाइन नभएपछि यसमा समस्या आउँछ। त्यसै कारणले म त भन्छु कि इनड्राइभ चढ्दै नचढ्नु, पठाउ बाहेक अरू कुनै चढ्दै नचढ्नु, म त्यो भन्छु। अनलाइनमा जानु। म अरूलाई पनि के भनिरहन्छु भने तपाईँ अनलाइन जाने हो भने म तपाईँलाई लग्छु, न त म लग्नेवाला छैन, म भन्छु अरूलाई पनि।
तपाईँ आफै बार्गेनिङ गरेर लानु हुँदैन।
बार्गेनिङ त म कहिले पनि रोडमा पनि म खासै बस्दैन। जबसम्म मेरो रिक्वेस्ट आउँदैन, राइडको रिक्वेस्ट आउँदैन, तबसम्म त्यो मान्छेले म लाने म पक्षमा हुँदैन।
अनि तपाईँ त अब जुन 62 वर्ष उमेर भइसकेपछि थकान हुन्छ होला, दिनभरि कुद्न पर्ने हुन्छ। कति बजीदेखिबाट कति बजीसम्म तपाईँ चलाउनुहुन्छ पठाओ?
म खास गरेर 10 बजेदेखि सुरु गर्छु र 6, 7, 8, 9 बजीसम्म पनि कहिलेकाहीँ काम गर्छु।
8-9 बजीसम्म चलाउनुहुन्छ है, थकाइ लाग्छ?
थकाइ त लागिहाल्छ, जाने बित्तिकै म सुतिहाल्छु र बिहान चाँडै पनि उठ्छु। र त्यसपछि तपाईँको 6 बजेदेखि म 10 बजेसम्म तपाईँको लन्ड्री सिक्न जान्छु र त्यसपछि तपाईँको खानासाना खाएर पठाउमा जोइन गर्छु म।
अनि यदि छोराछोरी समयमै भइदिएको थियो भने मैले यति दुःख पाउँदैन थिएँ भन्ने हुन्छ कि हुँदैन तपाईँलाई?
मलाई एकदम क्लियर छ कि त्यो भइदिएको भए आज मेरो छोरी पनि सेट भइदिएको भए आज यो समस्या हुँदैन थियो।
हो है, भनेपछि समयमै बच्चा भइदिएको थियो भने अथवा सन्तान थियो भने यो बुढेसकालमा यसरी पठाओ चलाउनु पर्ने त्यो बाध्यता हुँदैन थियो।
यो समस्या हुँदैन, बाध्यता हुँदैन थियो मलाई।
अनि के छ त अब दिनभरि बाटो जाम हुन्छ, दिक्क लाग्ने त्यस्तो हुन्छ है?
मलाई चाहिँ दिक्क लाग्दैन यसमा आफ्नो काममा कहिले पनि।
हो।
तपाईँको म छेउमा बस्छु, म रोडमा म मेरो बाइकमा हिँड्नुहोस् कहिले म भन्दैन मान्छेलाई। राइडर आउँछ, रिक्वेस्ट आउँछ, आउनुहोस्, छैन आरामसित म कसैलाई पनि लिएर जाँदैन।
अनि कमाइ चाहिँ के कस्तो हुन्छ, के छ?
कमाइ त 500, 1000 यस्तै हुन्छ तपाईँको हर हमेसा
500-1000 रुपियाँ हुन्छ। यो के छ, घर परिवार पाल्न पुगेको तपाईँलाई अहिले?
काटकुट गरेर। अहिले त तपाईँको तरकारी मात्र पुग्छ, अरू त के पाल्नु पुग्नु।
हो है। अनि के छ, म्याम चाहिँ के गर्नुहुन्छ?
यति घरमा मात्र बस्नुहुन्छ, अरू केही उमेर खाइसक्यो, अब के गर्ने।
घरमा बस्नुहुन्छ है। उहाँ चाहिँ कति वर्षको हुनुभयो श्रीमती चाहिँ?
ऊ 60 वर्षको भयो,
60 वर्ष, तपाईँ 62 वर्ष।
62 वर्ष।
भनेपछि अब उमेरले नेतो काटिसकेपछि खासै भने जसरी अब काम गर्न सकिन्न, जति उमेर गयो त्यति नै जुन शरीरमा चाहिँ समस्या आउँछ भनिन्छ नि, हजुरलाई चाहिँ के छ स्वास्थ्यमा चाहिँ?
गाह्रो हुन्छ। स्वास्थ्यमा त मेरो खास समस्या छैन होइन। पहिला म तपाईँको सुगरको औषधि पनि खाएको, प्रेसरको पनि खाएको, तर जब गुरुजु फ्री भयो नि त्यो खान थालेपछि म कुनै औषधि अहिले खाइरहेको छैन।
अनि के छ, छोराछोरी, छोरी हुनुहुन्छ, छोरीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई अहिले? नआत्तिनुहोस् हामी छौँ भन्नुहुन्न?
छोरीले त भन्छ नि, नआत्तिनुहोस् तपाईँ, हामीहरू छौँ, हामीहरू पाल्छौँ, त्यो कुरा भन्नुहुन्छ।
हो है। अनि छोरीलाई चाहिँ के पढाउन मन छ हजुरलाई, के बनाउन मन छ?
म त जुन लाइनमा छ, जस्तै होटल म्यानेजमेन्ट पढिरहेको छ नि, त्यही लाइनमा जाओस् भन्ने म भन्न खोजिरहेको छु।
होटल म्यानेजमेन्ट पढिराख्नु भएको छ भनेपछि अहिले जे होस् तपाईँलाई अब यो जीविकोपार्जन गर्न चाहिँ निकै दाउदाउ छ पिएचडी गराउने, किनभने तपाईँ त्यो बेलामा तपाईँ पनि शिक्षित हुनुहुन्थ्यो, आफ्नो छोराछोरीलाई पनि केही गराउँ भन्ने तपाईँको चाहना है।
पिएचडी गराउने मेरो सोचमा छ ए विषयमा। म पुरै आफ्नो फ्यामिलीलाई नै अगाडि बढाइसकेको छु, एउटा पनि नपढेको मान्छे छैन मेरो परिवारमा। तपाईँको मेरो चारवटा, दुईवटा भतिजो त्यो पनि पढिएको छ, एउटा टिचर छ, अनि भतिजो अस्ट्रेलियामा छ, अर्को जापानमा छ। यसमा समस्या छैन, तर यिनीहरूले हेल्प नगरेर मलाई समस्या भएको।
अनि तपाईँले पनि त्यो समयमा चाहिँ के थियो, पढाउनु भएको जम्मै तपाईँले हो, हुर्काउनु भएको?
म उनीहरूलाई जब तपाईँको गाउँमा थियो, गाउँमा यो नेपाली मिडियम पढेर केही हुँदैन, इङ्ग्लिस मिडियम पढ्न हिँड भन्दाखेरि केही हुन्छ भनेर म उहाँहरू सबैले गाउँबाट तानेर यतातिर सहरमा लिएर आएको। म जहाँ सरुवा हुन्थेँ त्यहीँ लिएर जान्थेँ।
ए भनेपछि तपाईँले नै हेर्नुभयो यो 10-15 वर्ष, तपाईँले नै परिवारमा सबैलाई।
सबैले अगाडि बढाएको, पुरा माथि उठाएको छ।
अनि यो पठाओ चाहिँ के छ त? अब यो पठाओ चढ्दै के कस्ता समस्याहरू छन्, के छ यो पठाओमा चाहिँ?
समस्या एकदम के छ भने म एउटा के कुरा अनुरोध गर्न चाहन्छु के अरे नागरिकलाई होइन, जेठ नागरिकलाई कमिसन नलिदियोस्। अनि ट्राफिकले पनि कमसेकम यो जेठ नागरिकहरू छ यिनीहरूलाई एक ठाउँ देऊ र पठाओ के अरे जहाँ बसिरहेछ के अरे हर हमेसा चिट काट्छ नि, पठाउलाई पनि बस्ने ठाउँ देऊ।
पठाओलाई पनि बस्ने ठाउँ दियो है, भनेपछि निकै दुःख दिन्छ।
अनि त्यहाँबाट मात्र रिक्वेस्ट गर्ने, अरू ठाउँमा नबस्ने, किनभने अरू ठाउँमा बस्यो भने रोड पनि जाम हुन्छ र सबैमा तसार मसार हुन्छ। त्यस कारणले पठाउलाई एउटा ठाउँ चाहिन्छ, किनभने उसले पनि के छ भने राजस्व त अब तिरिरहेछ नि, त्यसै कारणले उसको ठाउँ चाहियो पठाउको।
भनेपछि मजाले आफ्नो रोडमा नबसिकन कुनै ठाउँ चाहिँ निश्चित राखिदियो भने जाम हुँदैन।
ठाउँ चाहियो, स्ट्यान्ड चाहियो, गाडी जाम पनि हुँदैन, एक्सिडेन्ट पनि हुँदैन, यो जरुरी छ नेपालमा।
अनि तपाईँको बाइकमा चढिसकेपछि प्यासेन्जरहरूले चाहिँ के भन्नुहुन्छ नि?
मेरो बाइकमा चाहिँ चढ्नुभन्दा अगाडि मेरो जिउ हेरेर होइन, मेरो उमेर हेरेर मान्दैन। तब म भन्छु, के भन्छु तपाईँ मलाई धेरैजनाले के भनिसके भन्छ कि तपाईँ मलाई धान्न सक्नुहुन्छ। अनि मैले के भन्छु भने पहिला त मेरो बाइकमा चढ्नुहोस् न, त्यसपछि थाहा लाग्छ कि यो मान्छेले तान्न सक्छ कि सक्दैन, लग्न सक्छ कि सक्दैन, ठाउँमा पुर्याउन सक्छ कि सक्दैन।
भनेपछि डराउँछन् तपाईँसँग बस्न।
फर्स्टमा डराउँछ, जब चढिसकेपछि अनि हुन्छ कि यो मान्छे अनुभवी छ र जसरी पनि लिएर जान्छ, र उनीहरूले पछि thank you पनि भन्छ।
कतिजना जति चढाउनुहुन्छ दिनमा?
दिनमा त कम्तीमा 6, 7, 8, 5 जनाभन्दा तल म चढाउँदैन, 5 जनाभन्दा त कम जाँदै जाँदैन।
5जना कम हुँदैन है। भनेपछि 5जना दिनमै चढ्ने गर्छन्। भनेपछि धेरै थोरै आय आर्जन छ। अब यदि पठाओ थिएन भने पनि तपाईँलाई चाहिँ निकै गाह्रो थियो।
धेरै धेरै गाह्रो हुन्थ्यो।
अनि बाइक चलाउन थाल्नु भएको चाहिँ कति वर्ष भयो नि तपाईँ?
मेरो 20 वर्ष ओभर भइसक्यो, मैले लगभग दुईचोटि गरिसकेँ, 4 दुना 8 दुना 20 भन्दा ओभर भइसक्यो मेरो।
20 वर्ष भइसक्यो तपाईँले बाइक चलाउन थाल्नु भएकै। त्यो समयमा त बाइक चलाउने खासै मान्छे हुँदैन थिए है तपाईँको जमानामा त।
20 भन्दा ओभर छ। हुँदैन थियो।
तपाईँ त्यो समयदेखिबाट बाइक चढेर एउटा शिक्षित परिवारको जागिर खाएर अगाडि बढ्नु भएको थियो। कुनै समय त तपाईँको एकदमै राम्रो थियो।
धेरै राम्रो थियो नि, राम्रो मात्र होइन धेरै राम्रो थियो।
के कारणले चाहिँ बिग्रियो त तपाईँको?
अब भतिजोहरू जो पढिसकेपछि अनि मात्र बिग्रियो। यो तालले त मलाई लाग्छ कि फ्यामिलीलाई अगाडि नबढ्न दिने स्थितिमा होइन, म हेल्प गरेर यिनीहरूले कसरी आफ्नो फ्यामिली, यो मेरो पनि फ्यामिली हो भनेर मेरो भाइहरूले पनि सोचोस्, मेरो लागि पनि सोचिदियोस्, जसरी मैले उनीहरूले लागि सोचेको थिएँ त्यसै गरी सोचिदियोस्।
तपाईँले आफूले हेल्प गरेर तर तपाईँलाई चाहिँ घात गरे।
घात, धेरै घात गर्यो नि।
जुन तपाईँले सोचेर अगाडि बढाउनु भयो, जसलाई चाहिँ राम्रो सोच्नुभयो, जसलाई चाहिँ शिक्षा दीक्षा दिनुभयो, अहिले अस्ट्रेलिया अन्य देश जान सक्नुभयो, तर त्यसपछि चाहिँ व्यवस्था गरे। स्वार्थी रहेछ है यो संसार।
यो एकदम स्वार्थी रहेछ, धेरै धेरै ठाउँमा पनि देखेको र स्वयं आफैले पनि भोगेको।
अनि यो पठाओबाट चाहिँ जे होस् आय आर्जन गरेर तपाईँलाई सहज छ, के भइदिए हुन्थ्यो? अब चाहिँ तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ त?
अब मेरो छोरीलाई यदि यो मिडियाबाट सुनिरहेछ, मेरो छोरीको लागि पनि मान्छेहरूले हेल्प गरिदियोस् र स्कुलले पनि हेल्प गरिदियो, मैले कुनै टेन्सन हुँदैन, मलाई पेट पाल्नले समस्या त्यसपछि हुँदैन। यो पठाउले म जसरी पनि गरिहाल्छु, मलाई खालि छोरीको लागि मात्र गरिदियोस्, त्यो भन्न चाहन्छु।
हुँदैन है। हुन्छ, धन्यवाद यहाँले समय दिनुभयो।
तपाईँहरूलाई पनि, तपाईँको मिडियालाई पनि धन्यवाद।
राम्रोसँग पठाओ चलाउनु होला है, नआत्तिनु होला, हरेस नखानु होला।
म त हरेस खाँदैन सर।
जिन्दगी भनेको ए सुख दुःख त हो नि होइन, सम्मिश्रणबाटै जुन अगाडि बढ्ने कुरा हो होइन। हस्, धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद, तपाईँको मिडियालाई पनि यो समाचार पुर्याइदिनु भएकोमा तपाईँको मिडियालाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँ सर नानीलाई पनि धन्यवाद दिन चाहन्छु।